लगातार सक्रिय बनेको मनसुनले आगामी 3 दिन देशभरको जनजीवन थप प्रभावित पार्ने संकेत देखिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार मनसुनको न्यून चापीय रेखा अझै नेपालको तराई भूभाग नजिकै रहेकाले वर्षा तुरुन्तै रोकिने अवस्था छैन। बरु देशका धेरै क्षेत्रमा मध्यमदेखि भारी र केही स्थानमा धेरै ठूलो वर्षा हुने सम्भावना रहेकाले सतर्कता झन बढाइएको छ। पछिल्ला दिनमा परेको वर्षाले धेरै जिल्लामा बाढी, पहिरो र सडक अवरोधको समस्या देखिन थालेको छ। नदी तथा खोलाको बहाव बढ्दो छ भने पहाडी सडकहरू थप जोखिममा परेका छन्। मौसमविदहरूका अनुसार आगामी 3 दिन पनि यही अवस्था दोहोरिन सक्ने भएकाले जोखिमलाई सामान्य रूपमा लिन नहुने चेतावनी दिइएको छ। गएको 12 घण्टामा चितवनमा सबैभन्दा धेरै 247 मिलिमिटर वर्षा मापन भएको छ। तनहु, नवलपरासी र कास्कीमा पनि निरन्तर मुसलधारे पानी परेकाले नदी र खोलाहरू उर्लिएका छन्। यस्ता क्षेत्रमा थप वर्षा हुँदा बाढी र पहिरोको जोखिम अझ बढ्ने देखिएको छ। आगामी 3 दिन कोशी, बागमती र गण्डकी प्रदेश सबैभन्दा बढी प्रभावित हुने अनुमान छ। यी प्रदेशका पहाडी र तराई दुवै क्षेत्रमा भारी वर्षाको सम्भावना छ। लुम्बिनीका पहाडी क्षेत्र, मधेसका केही भूभाग, कर्णाली र सुदूरपश्चिमका स्थानमा पनि मेघगर्जन चट्याङसहित वर्षा हुने पूर्वानुमान छ। हिमाली क्षेत्रमा वर्षासँगै हिमपातको सम्भावना पनि रहेको विभागले जनाएको छ। विशेष गरी कोशीको तराई, गण्डकीका पहाडी क्षेत्र, बागमतीका संवेदनशील भूभाग र नदी आसपासका बस्तीमा उच्च सतर्कता अपनाउन भनिएको छ। साना खोला एकाएक बढ्न सक्ने, ठूला नदीमा बहाव तीव्र हुन सक्ने र कमजोर भिर तथा पहाडमा पहिरो खस्ने जोखिम रहेकाले स्थानीय प्रशासनले निगरानी बढाउन थालेको छ। लगातारको वर्षाले सडक सञ्जालमा पनि प्रत्यक्ष असर पार्न थालेको छ। काठमाडौँ उपत्यकाबाट बाहिरिने प्रमुख राजमार्गहरूमा जोखिमको अवस्था हेरेर सवारी सञ्चालन गर्ने नीति अपनाइएको छ। आवश्यक परे केही नाकामा सवारी आवागमन अस्थायी रूपमा रोक्ने र अवस्था सामान्य भएपछि मात्रै सञ्चालन गर्ने तयारी गरिएको छ। यात्रुहरूलाई यात्रा अघि सडकको अवस्थाबारे जानकारी लिन र रातिको यात्रा सकेसम्म टार्न आग्रह गरिएको छ। विभागले नदी किनारमा बसोबास गर्ने, पहिरोको जोखिम भएका बस्तीमा रहेका, निर्माण स्थलमा काम गर्ने र लामो दूरीको यात्रा गर्ने नागरिकलाई विशेष सावधानी अपनाउन भनेको छ। अनावश्यक रूपमा खोला तर्ने, बाढी आएको स्थान अवलोकन गर्न जाने वा जोखिमपूर्ण सडक प्रयोग गर्ने काम नगर्न पनि आग्रह गरिएको छ। मनसुन अहिले कमजोर होइन, थप सक्रिय देखिएको छ। त्यसैले आगामी 3 दिन मौसम खुल्ने अपेक्षा गरेर ढुक्क हुने अवस्था छैन। वर्षाको तीव्रता जहाँसुकै बढ्न सक्छ। यही कारण मौसमको सूचना नियमित रूपमा पछ्याउने, स्थानीय प्रशासनका निर्देशन पालना गर्ने र जोखिम देखिए सुरक्षित स्थानमा सर्न ढिलाइ नगर्न विज्ञहरूको स्पष्ट आग्रह छ। अहिलेको आवश्यकता हल्ला होइन, समयमै सतर्कता हो।